हेलो, गुड मर्निङ, नमस्कार। बिहान बिहानै यो झ्याउकिरीको आवाजसँगै सुनिसकेको छ होला। हरियाली दृश्य र झ्याउकिरीको आवाजले पक्कै पनि मान्छेलाई एउटा एकाग्रता दिन्छ जस्तो लाग्छ कि। कहिलेकाहीँ चाहिँ यो वातावरण सिनारी यो हुन्छ नि, त्यसले पनि मान्छेलाई कति धेरै असर गर्छ नि है। एउटा ठाउँमा गयो, एउटा किसिमको प्रकृति हुन्छ होइन, त्यो प्रकृतिमा डुब्दै गर्दा अथवा चाहिँ अर्को ठाउँमा गयो, अर्को ठाउँमा चाहिँ त्यो चहल पहल हुँदै गर्दाखेरि मान्छेहरूका विविध धारणाहरू आउँछन् नि त। अब यहाँ मैले यो किन भनेको भने यो झ्याउकिरीको एउटा आवाज हुन्छ नि, त्यो आवाज कहिलेकाहीँ यस्तो इरिटेट लाग्छ कि गएर कहिलेकाहीँ त्यस्तो सानोमा त रुखहरू हेऱ्यो भने अनि चाहिँ त्यो कहाँ छ झ्याउकिरी भनेर हामीले ढुङ्गाले हान्थ्यौँ कि नन स्टप कराएको कराइ गर्छ नि त, इरिटेट नै पारेर। अनि यसरी फरक फरक समयमा फरक फरक हाम्रो उमेरमा फरक फरक कुराहरू देखिन्छ। ती कुराहरूले हामीलाई चाहिँ कस्तो इम्प्याक्ट पारेर आउँछ, त्यो कुरालाई हामीले कसरी लिन्छौँ भन्ने कुरा पनि हो। मैले यो चाहिँ धेरै समयपछि सुनेँ र एकैछिन मात्र सुनेको भएर चाहिँ कस्तो मजा लागिरह्यो कि। अन्त यसरी यो मजा रमाइलो भन्ने कुराहरू पनि कस्तो भने एकैछिन हुन्छ अथवा चाहिँ आफूलाई चाहिँ सही आफ्नो सही धारणा छ, सही किमोची भन्छ क्या अरे, सही भावना छ होइन, अनि आफू चाहिँ सशक्त छौँ होइन, त्यति बेला चाहिँ जुनसुकै कुराहरू पनि गर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, भोग्दै गर्दाखेरि चाहिँ रमाइलो अनुभव हुन्छ। कहिलेकाहीँ चाहिँ हामी यो बाहिरबाट मात्र नभएर भित्रबाट हामी चाहिँ खास चाहिँ सञ्चालित चाहिँ भित्रबाट छौँ कि। बाहिरी फेस त सजिलोसँग हँसाउन सकिन्छ, सजिलैसँग बिगार्न सकिन्छ, तर यो हाम्रो भित्री पार्टहरू जति छन् नि तिनीहरू चाहिँ एकदमै नेचुरल छन् जस्तो लाग्छ कि। तिनीहरूलाई झ्याप्प असिना आयो भने पनि चिसो भइहाल्ने अथवा चाहिँ बेसरी घाम लागिहाल्यो भने चाहिँ पोलिहाल्ने, त्यस्तो चाहिँ हुन्न जस्तो लाग्छ है। केही समय लाउने अनि त्यही अनुसारको चाहिँ आफू तयारी गर्ने, अनि बल्ल चाहिँ आउने जस्तो लाग्छ कि। त्यही भएर जति पनि मान्छेहरू छौँ, मान्छेहरूको चाहिँ एउटै हो आवाज गुन्जिने भनेको, जे भए पनि सबै मान्छेहरूको भावना एउटै एउटै हो कि। जस्तो तपाईँ भएर चाहिँ तपाईँको भावना बुझ्नुहुन्छ, म भएर मेरो भावना बढी बुझ्छु, बढी सञ्चालित हुन्छु, त्यही त हो। तर चाहिँ आज नर्मल्ली एकदम माथिबाट कि हेरियो भने सबैका भावनाहरू उस्तै हो कि। अब कोही कसैको चाहिँ अवस्था फरक छ, उसले चाहिँ फरक तरिकाले जीवन सञ्चालन गरिरहेको छ, उसको भित्री स्वरूप फरक भइरहेको छ, उसले हेर्ने दृष्टिकोण केही फरक भएको हुनसक्छ होइन। तर चाहिँ एज अ नर्मल्ली चाहिँ सबैको भावना उही नै हो है। सबैले चाहिँ कहिले पनि आफूलाई चाहिँ दुःखमा लान चाहन्न होइन, अनि आफ्नो वरपर रिलेटिभ्सहरू अरूलाई दुःख दिन चाहन्न होइन, भएसम्म सबैको राम्रो हेर्न चाहन्छ, आफूले मेहनत गर्न खोज्छ होइन, आफू जन्मेको एउटा जीवित रहन्जेलसम्म चाहिँ जीवित भएको महसुस गर्न खोज्छ, सबैले त्यही हो कि। तर अब आयो सबैले त्यही हो भने किन त्यस्तो भइरहेको छैन त भन्ने कुरा, त्यस्तो किन भइरहेको छैन भन्ने कुरा पनि सजिलै छ कि। किनकि हामी यो पृथ्वीमा छौँ, पृथ्वीको हरेक साइडमा हेर्नुभयो भने त्यहाँ फरक फरक तरिकाको इन्भाइरोमेन्ट पनि छ अनि फरक फरक तरिकाको सिचुएसन पनि छ। त्यो ठाउँमा त्यो सिचुएसनमा बाँच्नको लागि, जिउनको लागि चाहिँ त्यही तरिकाकै लाइफस्टाइल चाहिँदो रहेछ कि। केही रूपमा चाहिँ पछि बिस्तारै बिस्तारै सुधार हुँदै सुधार हुँदै चाहिँ त्यसमा चाहिँ थप व्यवस्थित हुने कुराहरू आफ्नो ठाउँमा छ। नत्र आज चाहिँ नेचर बन्दै गर्दाखेरि त के बनेको छ अथवा चाहिँ त्यो ठाउँ त बनिसकेको छ नि त, त्यो ठाउँले त्यो परिवेशले त्यो मान्छेलाई चाहिँ सुरुमा चाहिँ त्यस्तै अवस्थामा ढाल्छ कि। अनि तर त्यस्तै अवस्थामा ढाल्थ्यो, मान्छेको चाहिँ कम्पेरिजन हुन्थेन भने चाहिँ एकदमै खतरा सुगम ठाउँमा बसेका मान्छेहरू पनि र एकदमै दुर्गम ठाउँमा बसेका मान्छेहरूको पनि भावना हुन्छ नि त, सोच अथवा चाहिँ एउटा फिल हुन्छ नि त, त्यसको लाइफलाई लिएर अथवा चाहिँ सन्तुष्टिलाई लिएर त्यस्तो धेरै डिफ्रेन्स चाहिँ पर्दैन कि। जस्तो दिनभरि घाँस दाउरा गरेर राति खाना खाएर सुत्न गएको मान्छे र दिनभरि अफिसमा कम्प्युटर चलाएर नास्ता पनि राम्रै खाएर अनि सुत्न गएको मान्छेहरूमा पनि तिनीहरूको धारणामा मैले खुसीका कुराहरू गर्ने हो भने चाहिँ पक्कै पनि घाँस दाउरा गरेर गएको एउटा रुखो सुखो खाएर सुत्न गएको मान्छे हुन्छ नि, त्यो मान्छे नै आरामदायी हुन्छ जस्तो चाहिँ मलाई चाहिँ आउँछ। किनभने यसको कारण चाहिँ छ। कारण के भने जो मान्छे अलि बढी जान्न खोज्यो होइन, अलि बुझ्न खोज्यो भने चाहिँ त्यो चाहिँ कम्पेरिटिभमा आउँछ कि। जस्तो त्योभन्दा पनि माथि उठ्यो भने चाहिँ मान्छे के हुन्छ भने कम्पेरिजनमा चाहिँ आउन्न। कम्पेरिजनमा नआइसकेपछि उसले आफ्नो कुराहरू मात्रै हेर्ने हो होइन। अनि कम्पेरिजनमा आउनु बित्तिकै चाहिँ जुनसुकै मान्छे पनि अर्कोभन्दा चाहिँ सानो भइदिन्छ कि। जुनसुकै अहिलेको विश्वको वर्ल्डकै पावरफुल मान्छेहरू हेरियो भने पनि, सी जिनपिङहरूलाई हेरियो भने पनि होइन, पुटिनहरूलाई हेरियो भने पनि कुनै पार्टबाट तिनीहरू त अर्कोसँग कम्पेरिजन गऱ्यो भने त कमजोर छन् नि त। अनि त्यसरी त अनि तिनीहरूको जुन लाइफस्टाइल छ नि त, अथवा चाहिँ तिनीहरूको एउटा सेटिस्फ्याक्सन भन्ने कुरा हुन्थ्यो, त्यसमा त केही त ह्रास त आउँछ कि आउन्न र आउँछ कि। यसरी पछिल्लो समयमा यसको बारेमा अलि धेरै गहन गर्ने अनि चाहिँ लाइफलाई हेरौँ न, अब पृथ्वीलाई एउटा संसारलाई त हेरिहालिन्छ, सब जसरी पनि देख्न सकिन्छ नि त। एउटा जिन्दगी हामीले भोगेको जिन्दगीलाई नै हेरौँ भन्ने मान्छेहरूको सङ्ख्या चाहिँ धेरै छ। सायद यसपछिको संसार पनि एउटा स्पिरिचुअल वेमा चाहिँ बढी नै हिँड्छ जस्तो चाहिँ लाग्छ। जस्तो बढी नै हिँड्ने भन्नाले एउटा पर्सेन्टेजको हिसाबले अहिले चाहिँ 3-4% छ भने त्यो चाहिँ 15-20% हुनु भनेको त एकदमै बढी भयो नि त, लगभग 5-6 गुणा नै बढी भयो नि त। त्यही भएर त्यो चाहिँ एकदमै गुणात्मक तरिकाले बढ्छ जस्तो चाहिँ लाग्छ। जहिले पनि यो सांसारिक लाइफ जिउने होइन, भौतिक कुराहरूमा चाहिँ रमाउने त्यो चाहिँ हुन्छ नै, किनकि त्यसमा पनि लाइफ छ नि। भौतिक कुराहरूले पनि मान्छेहरूको स्पिरिचुअल वेमा चाहिँ फरक पारिहाल्छ नि। त्यही भएको कारणले गर्दाखेरि त्यो त रहन्छ नै। त्यो भएन भने चाहिँ फेरि एउटा ब्यालेन्सको कुरा होइन, त्यो पनि कम हुन्छ। सबै सङ्ख्याहरू चाहिँ स्पिरिचुअल वेमा चाहिँ आउन्न, तर चाहिँ अब चाहिँ जे होस् धेरै मान्छेहरू चाहिँ त्यो वेमा चाहिँ हिँड्छन् भन्ने चाहिँ पछिल्लो तथ्याङ्कहरूले चाहिँ देखाइरहेको छ कि। त्यो कुराले चाहिँ के गर्छ भने मान्छेहरूलाई चाहिँ एकदमै सानो बनाएर, एउटा एकदमै लोयल बनाएर, एकदमै सिम्पल बनाएर बाँचिराख्नको लागि चाहिँ सहयोग चाहिँ गर्छ यो कुराले। यस्तो कुराले चाहिँ मान्छेहरूलाई चाहिँ ठुलो पोस्टमा भए तापनि उही मान्छे भन्छ नि होइन, आफ्नो एउटा जे हो त्यही पन कि त्यो पन चाहिँ देखाउनलाई चाहिँ अवश्य पनि सहयोग गर्छ। यसरी मैले खास चाहिँ समग्रमा भन्न खोजेको विषयवस्तु अथवा आज उठान गरेको विषयवस्तु के भने हामी चाहिँ सबै मान्छेहरू धेरै कुराबाट एउटै नै हो, केही फरक नै छैन। जस्तो मैले हेर्दाखेरि म हो, तपाईँले हेर्दाखेरि तपाईँ नै हो, तर समग्रमा तपाईँ र मलाई हेरियो भने नमिल्ने कुराहरू के छ त? केही पनि मिल्दैन भनेर अर्थ लगाउन पनि सक्नुहुन्छ, सबै मिल्छ भनेर अर्थ लगाउन पनि सक्नुहुन्छ कि। त्यही भएर अब यसमा के भयो भने सबै मिल्छ त भन्ने कुराको अर्थ लगाउनको लागि चाहिँ केही तयारी, तपाईँको चाहिँ आफ्नो सकारात्मक धारणा, त्यसको चाहिँ बीजारोपण गर्नुपर्छ। त्यो भयो भने साँच्ची नै एउटा चाहिँ केही नभएको बेलामा पनि कि, जस्तो केही नभएको भन्दाखेरि चाहिँ आजभोलि के बुझिन्छ भने एउटा पावर, पैसा होइन, पद प्रतिष्ठा, योग्यता, त्यो चाहिँ सब कुराहरू आउँछन्। तर त्यो कुराहरू चाहिँ एकदमै कम प्रभाव पार्छ कि त्यो कुराहरूले। एज अ मान्छे एउटा कामको लागि चाहिँ योग्यता चाहिन्छ, स्किल चाहिन्छ एउटा काम है। त्यो मान्छेले एउटा काम गर्ने भनेको चाहिँ दिनमा चाहिँ 8 देखि 10 घन्टा गर्ने हो। त्यो त्यति बेला काम गर्ने क्रममा चाहिँ 8 देखि 10 घन्टा गर्ने क्रममा त्यसले चाहिँ कामलाई नै माया गर्छ, त्यति धेरै चाहिँ अरूसँग सम्पर्क आउन नि पाउन्न। त्योभन्दा अरू लाइफ भने त फेरि त्यही कामको लागि सोच्यो, यताउति गऱ्यो भने त त्यो मान्छे त कहाँ खुसी अथवा चाहिँ त्यति धेरै एचिभमेन्ट पाउन सक्छ र सक्दै सक्दैन नि।
अनि त्योभन्दा अरू टाइमहरू त अरू मान्छेसँग भेटघाट हुन्छ। अरू मान्छेसँग भेटघाट हुँदै गर्दाखेरि अरू मान्छेसँगको भावना म्याच खानु है, अरूको कुराहरू पनि मजाले सुन्न सक्नु, आफ्नो कुराहरू बताउन सक्नु, त्यो किसिमको भाइब्स चाहिँ डेभलप चाहिँ हुनुपर्छ। अनि सबै मान्छे जहाँ जसरी जे गरेर भए तापनि लाइफ जिइ नै राख्नुभएको छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो कि लाइफ जिउनु भनेको त। किनकि हामी जन्मनुभन्दा पहिला कति मान्छेहरूले जिएर गइसके, हामी नहुँदै गर्दाखेरि हाम्रोभन्दा पछिको पुस्ताहरू पनि आउँछ नि त, अहिले हामी छौँ। त्यही भएर यही हुनु क्रम पनि लास्टै हाम्रो लागि चाहिँ खास जीवनको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो। अब यो जीवन जिउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ आउने सामान्य किसिमका समस्याहरूमा ग्रसित भइहाल्नु पर्दैन कि के डुब्छ भनेर चाहिँ है। त्यसको लागि सतर्कता अपनाउनु चाहिँ पर्छ, एकदमै सतर्कता अपनाउने, भएसम्म चाहिँ ज्ञानी विवेकी बन्ने होइन, तर एकदमै आफू चाहिँ धरातलमै रहने त्यो किसिमको धारणा भयो भने पक्कै पनि सामान्य सामान्य कुराहरूले तपाईँलाई चाहिँ धक्का दिन सक्दैन। तपाईँहरूलाई धक्का नदिइकन जीवन स्मुथ रूपमा चल्यो भने पक्कै पनि तपाईँ खुसी हुनुहुन्छ। तपाईँ खुसी हुनु भनेकै संसार जित्नु हो। अनि यसरी यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। हामी यस्तै गरेर अन्य कुराहरूको बारेमा पनि धारणा सेयर गर्छौँ, तपाईँका कुराहरू सुन्छौँ, आफ्ना कुराहरू सुनाउँछौँ है त। ओके, यहाँसम्म हेरिदिनु भयो, thank you so much, bye bye.